महेन्द्रनगरदेखि दोधारा चाँदनी यात्रा, त्यो पनि आफ्नै साइकलमा। करिब 10 देखि 12 किलोमिटरको यो यात्रामा हामी बीचमा पर्ने रमणीय ठाउँहरू छिचोल्दै, तोरीबारीमा रमाउँदै, हात्तीसारमा हात्ती हेर्न भनी उत्साहपूर्वक साइकल गुडाउँदै हामी अन्तिममा पुग्नेछौँ महाकाली माथि रहेको दोधारा चाँदनी जोड्ने पुल झुलङ्गे पुलमा। 1453 मिटर लम्बाइ भएको यस पुलमा प्राय आन्तरिक पर्यटकहरू फोटो खिच्न, भिडियो बनाउन भनी आएको देखिन्छ। दोधारा चाँदनी पुगेर हामी पुलमा रमाउनेछौँ। यहाँको मैदानमा हामी साना साना भाइहरूसँग क्रिकेट खेल्दै रमाइलो गर्नेछौँ। झुलङ्गे पुलको दृश्यसँगै मेरो फेभरेट खेल क्रिकेट खेल्नुको छुट्टै मजा लग्नेछौँ। साना साना भाइ बहिनीहरूसँग ब्याटलमा रमाइलो गर्नेछौँ।
पहाडबाट भैँसो आयो 10 किलो दुध दिने, पहाडबाट भैँसो आयो 10 किलो दुध दिने, प्रशान्तिको बुढी अच्छे मुत्दिने।
भिडियोको अन्तिममा हामी भाइरल रोडको नयाँ पक्की पुलमा रमाइलो गर्नेछौँ। सबजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यो च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरूले यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Hello guys, welcome back to my another video हैन। आजको भिडियोमा चाहिँ योभन्दा 1-2 पार्टमा चाहिँ हैन मैले चाहिँ हात्तीसार लगायत झुलङ्गे पुलको चाहिँ एकदम बब्बाल भिडियो बनाएर हालिसकेको छु, हेर्नु होला हैन मेरो आइडीमा गएर। अनि चाहिँ अबको यो पार्टमा चाहिँ भाइरल रोड हैन, नामै भाइरल भनेपछि कस्तो होला कि रोडै हैन, मान्छेहरूको त्यहाँ भिड पनि एकदम बब्बाल हुन्थ्यो कि त्यहाँ फोटो भिडियो खिच्नलाई हैन। सो त्यो भाइरल रोडको हुनेवाला छ। जो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ नि ट्याक्क यहाँ सब्सक्राइब बटन छ, ट्याक ट्याक हानिदिने होइन, यता लाइक छ, लाइक गरिदिनु होला होइन। मेनमा चाहिँ पश्चिमको भिडियोहरू कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया दिन चाहिँ नभुल्ने है त गाइस। अनि जो जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम राम्रोसँग होइन आफ्नो केयर गर्दै बस्नु होला। आजको दिन हजुरहरूको छैन के भयो, एक दिन अवश्य नै आउनेछ होइन। So just wait and see guys होइन। त्यही हो, म चाहिँ अब केही ढिला नगरी चाहिँ भिडियो स्टार्ट गर्न चाहन्छु। So let's begin.
चाहिँ होइन हामी चाहिँ दोधारा पुल चाहिँ मजाले घुमिसकेका छौँ, वार पार गरेका छौँ होइन। कम्तीमा पनि वरदेखि पर पुग्न आधा घन्टा 45 मिनट जति लाग्यो। सो अब त्यहाँबाट आएर हामी त्योभन्दा माथि ठिक्क भाइरल रोड छ त्यहाँ जानेवाला छौँ। त्यही हो गाइज होइन, पश्चिमतिर ठाउँहरू त एकदम बबाल बबाल छन् होइन घुम्न लायकको। तर मलाई लाग्छ रिप्रेजेन्ट गर्ने मान्छे त्यस्तो कमी भएको जस्तो लाग्छ कि मलाई पश्चिमतिर। सायद म गर्न सक्छु कि जस्तो भइरहेछ, हेरौँ। भने जस्तो सजिलो त छैन होइन गर्नलाई, त्यही पनि म आफूबाट बेस्ट दिने ट्राई गर्नेछु जति सकिन्छ होइन। त्यसमा चाहिँ नो कम्प्रोमाइज होइन, आफ्नो ठाउँलाई म रिप्रेजेन्ट गर्न आफूबाट 100 होइन 101% चाहिँ दिनेवाला छु। सबजनाले मलाई माया अनि सपोर्ट गरिदिनु पर्यो। अनि कस्तो लागिरह त मेरो भिडियोहरू, पश्चिमतिरको भिडियोहरू होइन, त्यो चाहिँ मेनमा भनिदिनु होला कि, अनि मलाई पनि थाहा हुन्छ नि त, लाइक कहीँनिर गलत गल्ती भइरहेछ होइन, केही कमजोरीहरू भइरहेछ भने मलाई पनि सजिलो हुन्छ नि त त्यो कुरा गर्न। म चाहिँ नेक्स्ट भिडियोमा त्यो गल्ती चाहिँ दोहोऱ्याउन सक्दिनँ कि, अनि होइन एकचोटि त्यो फिल भएपछि। सो त्यही हो, म आफूबाट बेस्ट दिन्छु, तर मलाई मजा आइरहेछ आफ्नो ठाउँ रिप्रेजेन्ट गर्दाखेरि। त्यही हो गाइस, सबैजना आफ्नो केयर गर्नु होइन, राम्ररी बस्नु, एक दिन सबको पालो आउँछ होइन, अनि देखाउनु पर्छ त्यो सफलताको आग होइन।
ठिक्क भाइरल रोडमा छौँ हामी तिनजना उता भाइरल रोडको पुलमा।
भाइरलको के हो, पुल हो कि के होला यो?
तर आधा चाहिँ महाकालीले बगाएर रहेछ यहाँनिर। पहिला पुरा थियो, अब पुल नि बन्या रहेछ। सो कस्तो लागिरहेछ तँलाई यहाँको भाइरल रोड?
ए धेरै राम्रो छ होइन। फर्स्ट टाइम यो पुलमा पुगेको,
हो, बनेकै आजकल हो नि, फर्स्ट टाइम भन्छ।
राम्रो बनाएको छ पुल। त्यही त भने चालु भएको पनि फर्स्ट टाइम होला। आजको कति हो टाइम थाहा भएन।
अर्को पनि छ साइकलमा हो त्यो पनि हामी।
साइकलमा छौँ, धेरै लास्टै भयो यो कति रहेछ होइन। बस आउन यति गाह्रो भयो यहाँ, पसिना पसिना भइसक्यो होइन।
पसिना पानी पानी। तर मलाई लाग्छ यहाँ चाहिँ सनसेट हेर्न आयो भने दामी सिन देखिन्छ। हामी चाहिँ हल्का छिटो आयौँ, त्यही पनि सनसेट देखियो भने हामी देखाउनेवाला नै छौँ। सो अहिले चाहिँ हामी भाइरल रोड हेरौँ मजाले। मतलब धेरै भिड भएको होइन, भाइरल ठाउँ भन्दा नि भयो कि यो महेन्द्रनगरको। यता चाहिँ मान्छेहरू बाह्य भन्दा नि आन्तरिक पर्यटकहरू चाहिँ धेरै आउँछ सर्टेन टाइमले होइन, लाइक भिडियोहरू फोटो खिच्नलाई। अनि त्यही ग्रुपमा आउँछ, दामी छ ठाउँ चाहिँ। अनि चाहिँ पर्सनली सजेसन गर्छु है म चाहिँ, यता घुम्नु मतलब भाइरल रोड घुम्न आउँदै हुनुहुन्छ भनेपछि दिनमा भन्दा नि त्यही 4 देखि 5 बजे आउँदा चाहिँ एकदम बेस्ट के। सनसेट पनि बब्बाल देखिन्छ र के। हामी अलि अगाडि आयौँ। जे होस् रोड चाहिँ बबाल छ। यो पुल चाहिँ महेन्द्रनगर र दोधारा चाँदनी चाहिँ जोड्ने पुल हो होइन, एक मात्र पक्की पिच पुल भन्दा नि हुन्छ। अनि अर्को भनेको उता छ सिधै त्यो बनबासाको पुल भइहाल्यो होइन। अनि दोधारा चाँदनी पुल त त्यो पक्कीवाला होइन नि त, नर्मली त्यहाँ बाइकहरू जान मिल्छ। यता चाहिँ ठुल्ठुलो गाडीहरूको लागि बनाएको, यो चाहिँ भर्खरै बनिरहेछ, आधा बनिसक्यो, अझ बन्ने अवस्थामै छ है त्यो। सो अब चाहिँ होइन हामी भाइरल रोडमा यता उता तल माथि दायाँ बायाँ सब घुमिसक्यौँ होइन। फाइनली अब हामी रुमको लागि निस्किन्छौँ यहाँदेखि। एक्सपिरियन्स कस्तो भयो केटाहरू?
आज रमाइलो भयो होइन, धेरै रमाइलो भयो आज भाइहरूसँग पनि होइन। हामी पनि ए दामी भने भाइहरू रमाइलो रहेछन् होइन।
मजा आयो त्यहाँनिर, दामी गऱ्यो।
आज चाहिँ के भनौँ अरू,
जे होस् दामी भयो आज ओभरअल।
अनि यो भाइले भन्छ अरू भन्नु भाइ एक शब्दमा पनि होइन।
भन्न भन्न।
रमाइलो भयो।
ए रमाइलो भयो। सो अब चाहिँ यहाँबाट जान्छौँ सबजनाले हामी होइन पश्चिमको सपोर्ट गरिदिनु होला।
फर्स्टचोटि आयो
यता चाहिँ सब्सक्राइब बटन छ ट्याक्क हान्ने, यता चाहिँ लाइक बटन छ ट्याङ ट्याङ दबाइदिनु। अनि चाहिँ भिडियो कस्तो भयो कमेन्ट गरिदिने, मन पऱ्यो लाइक सेयर हुन्छ सब गरिदिनु होला। अनि चाहिँ त्यही हो गाइज होइन, सबै आफ्नो ठाउँमा राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला होइन। आजको दिन तपाईँहरूको छैन त के भयो, एक दिन अवश्य नै आउँछ। So just wait and see guys होइन, म योभन्दा दामी दामी भिडियो चाहिँ बाँकी आउने भिडियोहरूमा ल्याउने बाचा गर्दै आज के लिए इतना ही। तो मिलते हैं नेक्स्ट ब्लग पे।
नेक्स्ट।